घोडाको व्यवस्था छ कि छैन र?
घोडा
गधा पनि हुन्थ्यो।
गधा
हामी यो साँच्ची कुन प्रदेश पर्यो? कर्णाली नि?
गोरुमा होस्
कर्णाली प्रदेश, कर्णाली प्रदेश।
कर्णाली प्रदेश। यो पश्चिम, मध्यपश्चिम कि सुदूरपश्चिम पर्यो?
ल दर्शकबिन, हामी यतिखेर चाहिँ लेकबेसी दशरथपुरमा छौँ र यतिखेर अब हामी यहाँबाट 4बाट 5मा जाँदैछौँ। लेकबेसी नगरपालिका 4 दशरथपुर सुर्खेतमा छौँ। यो कर्णालीमा
गर्मी भएन दाजु? राजकुमार दाइलाई चाहिँ बिचमा राखिदिएको, आमामा पुरा पोज दिँदै हुनुहुन्छ त।
ल ल ल ल ल
ओ हो त, हिनाले नि हुँदो नि।
हिँडाले नि हुँदो हो।
यहाँको भाषा बोल्दै हे भगवान, हिनाले नि हुँदो हो।
जाउँ न हौ, गरिब हो लास्टै।
भगवान, let's go.
अन्त गर्मीले है कोचारेर
टिकट कहाँ पुग्यो अब?
होइन थाहा भइसक्छ उहाँलाई।
के टिकट त्यतै छ त, भइगयो त।
ल लास्टै गरिब भयो।
टिकट हरायो।
छ, मैले कसलाई दिएको थिएँ बोक्नु?
राजकुमार दाइले दिएको थियो।
राजकुमारलाई।
आमामामामामा, धन्न अगाडि बस्ने मैले निर्णय गरेको छु यार।
गुरु जाउँ न हौ, गरिब भयो लास्टै।
क्या हाम्रो विक्रम अध्यक्ष क्या बाटो भएर अगाडि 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 भन्दै थियो,
हो,
अगाडि अगाडि भन्दै थियो।
साथीहरू हेर्नु यहाँ खचाखच गुन्द्रुक खाँदे जस्तै खाँदेर
गरी हो लास्ट।
उहाँलाई थाहा छैन क्या, उहाँलाई थाहा छैन।
राम जाने, राम जाने
रजाले ल गियर हानौँ अब।
गुरु ल गियर हान्नु न, गियर हान्नु।
के हानौँ गुरु।
ल
लाग्यो
Bye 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 bye.
ल हामी आउँछौँ फेरि।
हामी यो के भन्ने ठाउँ भयो?
हजुर
यो लोकबेसी, लेकबेसी 4 दशरथ, दशरथपुर।
लेकबेसी गाउँपालिका, लेकबेसी गाउँपालिका वार्ड नम्बर 4 होला त।
फाइनली दर्शकबिन, अब हामी गन्तव्यतिर लाग्दैछौँ र हाम्रो चाहिँ मनकुमार रजाली यानि उर्फ राजकुमार राईलाई हामी लिएर जाँदैछौँ।
नापो ए के अरे के डाँडा पो
अब लिएर जाँदैछौँ पहाडतिर, उहाँको गाउँतिर
नाटो
हिँड्नुपर्ने हुन्छ अरे। अब कति थाहा छैन,
डाँडा गाउँ होइन, नजिकैको नाटे नेटा गाउँ जाँदैछौँ, नेटा गाउँ।
नेटादेखि हिँड्नुपर्छ अरे। आमै
अनि यहाँ हाम्रो साथमा हुनुहुन्छ भाउजू, हाम्रो सबैको भाउजू।
भाउजू हुनुहुन्छ थुकथुक पाइएन नि त,
अनि त्यहाँदेखि दाइ पछाडि, दाइलाई पछाडि राखिदिएको। अब हामी यहाँदेखि एकदमै
खेमचर बाटो हो यार मान्छे यार।
जहिले बाटो सबैलाई कभर गर्ने भनेर होइन।
बेनी पनि गयौँ, एकदम निराश भएर चाहिँ हामी फर्केका थियौँ बेनीबाट चाहिँ।
खेमचर बाटो
तर खजाखज गर्नुहुँदो रहेछ हो। ए यता माथि हो, यता पर हाइवे कहाँ जान्छ गुरु?
ल यताबाट हामी यहाँबाट काठमाडौँ अरे, काठमाडौँ
काठमाडौँ।
ए
दाङबाट आउने बाटो अरे।
भनेपछि हामी त अर्को बाटो नि।
भ्युज हेर्दै हुनुहुन्छ हाम्रो विक्रम सरले, कति गयो भनेर हेर्दै हुनुहुन्छ। ल आम्बो भ्युज त कति धेरै गयो बाबा।
कतिवटा गाडी चल्छ गुरु यता माथि चाहिँ?
ल है, अब हामी बाटो लाग्यौँ, उकालो बाटो लाग्यौँ यहाँदेखि नेटा पुग्नु।
5वटा। ए ल हामी जाँदै।
कहाँनिर रहेछ, कहाँनिर?
हामीलाई अलपत्र पार्नु भयो क्या?
खोइ खोइ आउनुहुन्छ होला, बल्ल बल्ल भेट्न आएको। हामी जानुपर्ने ठाउँ पर खाल्टा कुरा अरे, कता हो? हाम्रो सरले आफ्नो भान्जीलाई कल गर्दै हुनुहुन्छ। ओ यो खोला पारी होला नि, ऊ त रातो माटो देख्यो उता, यहाँ रातो माटो देखिरहेछ नि होइन?
हामी त्यहाँ कसरी पुग्छौँ त त्यो डाँडातिर यार?
मलाई पो प्रब्लम भयो त।
तपाईँ त यहीँबाट फर्किनु सर गाडी।
फर्किनु अब होइन,
नहिँड्नु सर, नहिँड्नु तपाईँ त।
त्यही त बिजोग छ बिचरा, खुट्टा उयो भएर झन् आफै लड्नु खोजेर हो।
के हो यो दुईमा मात्रै आएको यो?
यहाँ भन्नुहुन्छ ए दुइटै उतै हो?
मलाई त दुइटै तर्नुपर्छ। हजुर पुल छ,
ए
पानीमा त जानु पर्दैन।
पुल छ।
कुन गाउँमा जानुपर्ने?
उतै उतै गाउँ हो?
अब यो पारीदेखि नि त्यो सेतो सेतो ऊ दिएको त्यही गाउँमा हो।
तल्केको एउटा टिमको। हजुर।
धारा पानी रजाली भन्नुभयो होइन? तपाईँलाई के याद छ छैन?
के याद
के याद छैन होइन?
खोइ सोल्टिना आएर ल जाउँ, सोल्टिनासँगै जानुपर्छ त। हामीलाई कति बेर लाग्छ सर त्यहाँ पुग्नु? 1.5 घन्टा। ल हिँडौँ न त, ल
ऊ कहाँनिर कुन ऊ त्यो सानो झुप्रो
ल let's go.
अर्को खाल्टा कुरा चाहिँ कता हो? ए वारीपट्टि, त्यहाँ गएर सोद्धाखेरि त थाहा हुन्छ होला।
होइन, त्यो वारिपट्टि माथि त जानु परेन तपाईँहरू।
ए परेन, किनभने रजाली त्यतै हो, त्यो रातो माटोदेखि माथि सेतो हो।
गाउँ भन्नुभयो
हो, त्यो रातो रातो बाटो घुमेको छ नि, त्यही हो।
अँ डे
त्यही स्कुलदेखि ठ्याक्कै उता पुरानो स्कुलदेखि उतापट्टि हो।
ए अँ ए
अहिले स्कुल रोडै रोड जानु, ठुलो खल्टा कुरा हो।
कुन गाउँ भन्नुभयो? उयो
त्यही यही देखियो नि, यो थुमको जस्तो गरेको डाँडो, त्यहाँ बाटो पहिरो सहिरो
ए त्यहाँ एक दुईवटा घरहरू पनि छ होइन।
पर अलिक पर रोडै रोड छ।
अब त्यहाँदेखि उता बाटो छ नि, त्यो बाटो चाहिँ कता जाने सर?
बाटो त त्यो गाउँमै गाउँसम्म नै छ। उता पारी जानु त उयो चिङ्गर गाउँपालिका भयो उतापट्टि। यो गाउँ मात्रै चाहिँ हाम्रो हो लेकबेसी।
सुर्खेत जानु पऱ्यो भने चाहिँ
सुर्खेत जानु पर्यो भने हजुर अहिले पारिबाट गाडी लाग्छ साला? लाग्दैन होइन त्यो बाटोमा?
कहिले काहीँ हरन दिया हुन्छ दिन चाहिँ।
त्यसो भए त्यो पारिपट्टि बाटो भेटेर जान सक्नुहुन्छ, नत्र यहीँबाट हो फेरि,
यहीँबाट आयो भयो यता।
यहीँबाट हुनुपर्छ होला। त्यहाँबाट गाडी बाटो त्यति छैन।
त्यहाँको वडा कार्यालय चाहिँ कता हो?
एउटा गाडीले यही हो।
यहीँ हो?
यही हो, यही हो।
कोही हुनुहुन्छ यहाँ वडा अध्यक्षहरू, कोही वडा सदस्यहरू? हजुर हो?
अध्यक्ष उहाँ
ए ल, हजुरहरूलाई ठ्याक्क भेट भएछ। हजुरको मान्छे हामीले लिएर आएका छौँ।
हजुर
अब उहाँको कति सक्दो हुन्छ चाँडो होइन, हजुरले कागजपत्र बनाइदिएर पठाइदिनु होला, किनभने अब उहाँ यहाँ 35 वर्ष अगाडि चाहिँ हराउनु भयो।
ठिक छ।
हराउनु भन्दा पनि त्यो एकजना उहाँको आमा हुनुहुन्थेछ, अनि त्यो पूर्वेली रहेछ क्या त्यो केटो चाहिँ।
ए आमासँग जानुभयो। के भयो के कान्छा रजालीको चाहिँ छोरा अरे, यसो बुझ्नु त।
अनि त्यो पूर्वेलीसँग चाहिँ आमा बिहे गरेर जानुभयो, अनि उहाँ कान्छो छोरो,
हजुर कान्छो रजाली भन्नाले के त्यो यो धारापानीवाला बड्डा हो किन यहाँ जस्तो लाग्छ? बड्डा त बिताइसक्यो होइन।
अनि त्यहाँ
अहिले दिदीहरू हुनुहुन्छ नि, भान्जी चाहिँ यता कता कहाँ बिहे गर्नु भएको रहेछ।
अनि त्यसपछि
दिदी त उहाँको दिदी, तपाईँको दिदी त त्यही गाँसँग बिहा होइन?
भान्जीको नाम त दिपा, दिपा अँ गासँग बिहे भएको हो
त्यो यही गाउँमा हो नि
खुस कुमारी
यो यहाँको।
उहाँको आफ्नो दिदी। यो यही गाउँको उतापट्टि पर्छ क्या, ठ्याक्कै तल खोलातिर छ।
ए ए अँ
उहाँको दिदी त गाँसँग बिहा भएको छ।
अँ ए
कि के भन्नु
अलिक पर रहेछ त्यसमा, उता पर होइन, पुसै उता पर रहेछ।
तपाईँको नाम के हो? नाम
उहाँलाई त जहाँ गयो त्यही नाम हुन्छ। अब काठमाडौँमा कता कता
तपाईँलाई गाउँमा को कोलाई चिन्नुहुन्छ? आफ्नो सँगीहरू चिन्नुहुन्छ? कोही याद छ? दिदी त तपाईँको गाउँमै हुनुहुन्छ अहिले, गाँसँग बिहा भएको छ होइन? अनि यसो तपाईँको सँगीकै दौतरीहरू खेल्ने कोहीलाई चिन्नुहुन्छ? सानैमा जानुभयो कि जस्तो लाग्यो।
थिएन अरे, साथीहरू नै थिएन अरे, दिदीसँगै खेल्ने अरे, कुमारी दिदी।
एकजना त अघि हामी एकजना त ऊ हो तल अघि हामी खाजा खाएन, भान्जा पर्ने रहेछ नि त मैले उयो पनि उहीँबाट सरेको तल सर्नु भएको छ।
ए त्यो भान्जा रहेछ। ए त्यो भान्जासँग खेल्नुहुन्थ्यो?
उहाँलाई सब थाहा रहेछ क्या
अनि थाहा त
कति वर्ष हुनुभयो, कति
मभन्दा बढी।
तपाईँको साथी,
साल हुनुभयो हजुर?
म अहिले त 38 39 लागेको छु।
कुरा उहाँलाई पनि थाहा छैन क्या अहिले
नै उमेर के हजुरको?
उहाँलाई थाहा नै छैन।
38-39 त होइन होला
दिदीले भनेको अनुसार चाहिँ त्यस्तै होला भन्नुहुन्छ। अब उहाँसँगै खेल्नेहरूलाई नै थाहा हुन्छ।
38-39 साल उहाँभन्दा पाएको देखिनुहुन्छ?
त्यही त पाएको देखिनुहुन्छ, त्यही त उहाँलाई थाहा छैन क्या।
थाहा छैन।
त्यहाँ घरबाट हराएको त कसैलाई डेटै थाहा छैन।
म एकचोटि त्यहाँको
घरबाट हराएको पनि थाहा छैन रहेछ त्यो
अँ
मान्छेलाई बुझेँ है त,
कुन डेटमा हरायो त्यो पनि थाहा छैन।
लु बुझ्नु त।
फोनै लाग्दैन कि त्यो ठाउँमा, यस्तो चाहिँ गाह्रो छ,
त्यही त समस्या है।
नेटवर्क त्यति राम्रो कामै गर्दैन यो खाल्टोतिर पऱ्यो भने
त्यतातिर त झन् नेट चल्दैन
नेट पनि चल्दैन, एकदम गाह्रो छ।
एहे
यहाँ त अलिअलि चल्दो रहेछ।
त्यताबाट हो र सर्टकट बाटो के छ? फोन गरौँ त अध्यक्षज्यू, यसो फोन गरौँ त उता।
हजुर मैले फोन लगाइरहेको छु,
ल
सर्टकटमा त झन् हिँड्न सक्छ।
कन्ट्याक्ट भइरहेको।
त्यो रमेश छ नि, रमेश गाहा
रमेशको मामा, रमेश अब विदेशतिर छन्,
तल यहाँ तल ऊ हामीले त्यहाँ उहाँको उसलाई पनि भेट्यौँ क्या, उहाँको भेना तल दशरथपुरमा गर्ती भेनालाई पनि भेट्यौँ।
दशरथपुरमा घरती
अनि उहाँको त्यो छोरा पसलमा त्यहाँ नस्ता सस्ता खायौँ। हजुर हजुर
उहाँको फ्यामिली हुनुहुन्छ क्या?
उहाँ चाहिँ ओ फ्यामिली
बसेको काठमाडौँ बस्नु चाहिँ
म
अहिले काठमाडौँमा, अहिले चाहिँ काठमाडौँमा कर्म गरिरहनु भएको छ।
तिमीले के
हजुर काठमाडौँ चाहिँ यो ठ्याक्क स्वयम्भूमा रातो उमा।
यो मनबहादुर रजाली भन्ने धारापानी रजालीको छोरालाई याद गर्छ? दिदीको भाइ होला।
अब यहाँ गाडी चल्छ कि क्या?
नयाँ नयाँ मान्छे हेर, हामीभन्दा पाएको मान्छे हुनुहुन्छ नि।
ऊ त सेतो गाडी जस्तो लाग्यो, ऊ त सेतो गाडी जस्तो लाग्यो कि क्या हो त्यो?
गाडी
आमासँग हराएको
जाँदैन।
त्यो उहाँको घर चाहिँ त्यसो भए त अलिक पर रहेछ, त्यो पर चाहिँ देखिएको छ घर हो त्यो।
त्यो सेतो चाहिँ घर हो, त्यो बाटोमा भएको सेतो?
घर हो, घर हो।
ए त्योभन्दा माथि रातो चाहिँ छ नि, रातो बाटो होइन?
अलि माथि बाटो हो, माथिसम्म पुग्छ,
ओमबहादुर हो
अँ ए
तर त्यहाँबाट उतै पनि गएको छ, उता पार्टीमा गएको रहेछ।
हामी जानुपर्ने चाहिँ
अब यहाँबाट झरेर त्यहाँ ऊ त्यो यो बाटो त्यो तेर्सै पर देख्छ नि, त्योभन्दा अलिकति तलतिर एउटा हरियो देखेको छ नि, त्यो तलतिर त्यो पनि ठुलो घर हो, त्यहाँबाट
उयो बाटो समाउने, त्यहाँबाट कता जानु पर्यो? तेर्सै जानु पर्यो पर त्यो सेतो देखेको घर त्यहाँदेखि। अँ
धारापानी होइन, लुकलुके भन्ने हो।
लुक्लियो भन्ने हो क्या उहाँको घर, लुक्लियो हो, लुक्लुके धारा पानी त यहाँनिर पऱ्यो, लुक्लियो उहाँको घर। त्यसरी
लुकलुके यो पर देखेको है यो सेतो।
कोल्डाँडे भनेको पर छन् नि तिनी।
रमेश गाया भनेपछि त पर हो, त्यो बाटोभन्दा अलिक तलतिर छ, अलिक पर गएपछि तेर्सै पर गएको छ।
ए यिनको बा आमा छैनन्, बा त
हामी काठमाडौँबाट रात हिजै हिँडेको, अघि भर्खर यहाँनिर उमा छिन्चु झरेर फ्लाइटमा होइन, छिन्चु झरेर चाहिँ
नाइटमा
ए नै यहाँ चाहिँ नेता आएन,
नाइटमा यता आएको, त्यही भएर अब
35 वर्ष अगाडि
पत्रकार साथीहरू लिएर आउनु भएको रहेछ।
हिँड्नु भएको रहेछ।
आमा भनेपछि उतै यता बिहा भएर उतै गएको, आमासँग आमाले उतै लिएर गएको होला नि त्यसो।
म उहाँहरूलाई पठाइदिन्छु, यसो समन्वय गर्नु त कता हो, तलतिर झर्नु त बाटोतिर,
आमाले लिएर गएको, आमा पनि बिछोड भयो क्या बाटोमै, अनि त्यही भएर त अनि अहिले बेपत्ता भयो।
होइन उहाँहरू त 1-1.5 घन्टा लाग्ला नि त्यहाँ आउन।
अहिले सामाजिक सञ्जालको समयमा आइसके पछाडि चाहिँ अनि यहाँबाट भान्जीले देखेर मेरै मामा हो भनेर होइन, अब उहाँको कहानीहरू सुन्नुभयो नि त, पुरानो यस्तो यस्तो थियो ठाउँहरू बुझ्नुभयो।
नेतामा काम आज
अनि लास्टमा यहाँ
बरु कन्टिन्युटी दिनु पर्यो है।
त्यही भएर
जाउँ है।
म त्यहाँ वडा सदस्यलाई फोन गरिदिएको छु, वडा सदस्य नम्बर टिपाउनु पर्छ।
जाउँ एकछिन है। हजुर
ए हुन्छ।
अनि उहाँको त्यो धारापानी होइन रहेछ, उतापट्टि चाहिँ लुकलुके उनले चाहिँ चिनेकै रहेछन्, कल्याण मेलाबाट हराएको हो नि यिनी चाहिँ।
कहाँ रहेछ अझ उता चाहिँ?
म क्याम्पस पढ्दाखेरि भन्दा
हो मेलाबाट भनेको, मेला जाने भनेर हिँड निक्लेको अरे आमा।
उनलाई राम्रोसँग थाहा रहेछ। अमर राणा भन्ने वडा सदस्य हुन् त्यहाँको, 98 255।
ए आमा त कता कता आमासँग नि बिछोड भयो उहाँको। उहाँ चाहिँ मोरङको मङ्गलाबारीमा उत्रिनु भयो, आमा त्यही बसमा हुनुहुन्थ्यो अरे क्या।
98
अनि त्यहाँ चाहिँ एकजना तुलसी विक नाम गरेको बुवाले चाहिँ भेटेर उहाँलाई पाल्नु भएको रहेछ। त्यही हो, मोरङको मान्छेले।
मोरङको मान्छेले मोरङ, त्यसपछि यता काठमाडौँतिर आउनुभयो।
हजुर हजुर, पछि ठुलो भएर काम गर्ने सिलसिलामा आउनुभएको।
अमर राणा
के काठमाडौँमा के पेसा गरिरहनु भएको?
अहिले त त्यही यसो अस्ति पसल गर्नुहुन्थ्यो अरे, पसल डुबेछ, अनि अहिले चाहिँ यसो उयो रङसङको काम गर्नुहुन्छ अरे, यसो मजदुरी।
हजुरहरूले पनि चिन्नुहुन्छ, पहिला त होइन। नै यिनलाई नचिने नि, इन्चार्ज चाहिँ बग्छ कि त्यो कोल्डाने भन्ने त्यो पर त काला बट्टा छ नि, तिमीहरूको भाइ सन्तान होला नि होइन?
उहाँ अब जान अन्जानमा आफै अब घर छोडेर हिँड्नु भएको होइन, केटाकेटी हो, आमा
जाउँ अब बाटो कता?
ए तपाईँहरू हुनुहुँदो रहेछ त त्यहीँ जाने मान्छे।
ए सोल्टिनासँगै जाने भन्दै हुनुहुन्थ्यो त हाम्रो अध्यक्षले अघि। ल जाउँ त्यसो भए,
जाने ढिलो हुन्छ, जाउँ लिएर जानु नि त है, सँगै लिएर जानु उहाँलाई चाहिँ।
ल ल जाउँ। पानीहरू चाहिँ बोकौँ न, चटपटे एक दुईवटा बोकौँ न, गाइजहरूले चटपटे एक्लै खानु। जाउँ।
होइन हौ दाइको
म हिमाल चढ्ने मान्छे कहाँ, मलाई यतिको पहाडले त अनि केही पनि हुँदैन नि, म एकदम फ्रेस छु। अनि होइन तपाईँको पहाड त म त केही हो जस्तो लागिरहेको छैन क्या। अनि दाइ तपाईँ कति वर्ष पुग्नुभयो नि?
हजुर, म 21 साल।
21 साले? अरे बा, बुढै भइसक्नु भएछ नि त नि। 21 साले भनेपछि त अहिले 82 60 ए 63 वर्ष पुग्नुभयो?
त्यो भनेपछि त
ए ल
यो हाम्रो मनेको के नाम भन्नु, मन कुमार के पो के भनेर बोलाउँथ्यो त्यतिखेर उहाँलाई?
के हो
ममे हो कि मने भन्नुभएको थियो बज्यूले ममे
ममे।
बाटो कता बाटो भान्जा?
उहाँको आमा कहाँको हो?
जाने यो बाटो जाने अनि त्यसपछि उता तलबाट छ
यहाँ झरी छ यहाँ
उतै अरे, उतै अरे, उतै हिँड्नु, उतै उतै
उतै हिँड्ने त्यसै हिँड्ने तल झर्नुपर्छ अहिले।
परबाट तेर्सै हिँडेर तल झरौँ।
उहाँको आमा चाहिँ दोस्रो अरे भन्ने कुरा।
फाइनली दर्शकवृन्द हामी खुसी पनि छौँ र शरीर पनि निकै गलिसकेको छ। हामी 24 घन्टा गाडीको यात्रा पछाडि यतिखेर बल्ल 2-2.5 घन्टा 3 घन्टा हिँडेर बल्ल आइपुग्यौँ। किनभने हामी नयाँ मान्छे, यो ठाउँमा हामीलाई हिँड्न गाह्रो पर्छ पहाडको बाटो। त्यही पनि हामी अब तल मधेसतिर तराईतिर हिँड्ने मान्छेहरूलाई पहाडमा हिँड्न अलिक गाह्रै पर्छ।
त्यही भएर हामीलाई ढिलो पनि भएको छ। अब यहाँ आदत भइराख्ने मान्छेहरूलाई त त्यस्तो हुँदैन होला, तर पनि अब हामीलाई चाहिँ गाह्रो छ यो ठाउँमा हिँड्नुको लागि। र एकदम राजकुमार सर झन् सानोमा मनबहादुर सर,
सर भोलि तपाईँ यहीमा चढेर जाने।
ओहो खतरा खतरा छ त यहाँ त।
यस्तो रहेछ क्या खास कहानी चाहिँ क्या, त्यो जुन हाम्रो राजकुमार दाइको आमा हुनुहुन्छ नि, कान्छी आमा हुनुहुँदो रहेछ कि।
डाइभर्ट भयो फेरि कुरो गाडीले। नमस्ते नमस्ते। अब ल ल ल, उहाँ चाहिँ तपाईँको मान्छे है, तपाईँहरूको गाउँको मान्छे।
चिन्नुभयो मलाई?
चिन्नुभयो कि भएन?
अलि चिन्नु गाह्रो भएको छ।
चिन्नु गाह्रो भयो? ल दाइ चिनाइदिनु त, चिनाइदिनु।
नै कान्छा बाबाको छोरा के, तल कान्छा बाबाको छोरा, भाइ भाइ।
होमै भन्ने
ओ होमे होमे फर्क्यो, हमे फर्क्यो।
होमे फर्क्यो है गाउँ, होमे त्यो होमे भन्ने कसरी हराएको थियो यहाँबाट?
यो कसरी भन्दा नि, तपाईँ एउटा पूर्वेली एउटा रजनीमा बसे, तपाईँ यो गाउँमा जानु भएको छैन, यो खोलापारी यहाँ थाहा के थाहा। त्यो मान्छे हाम्रो बज्यूमाले फु भने कहिले अनि त्यसै एउटा शेर्बाई भएर बस्थ्यो कि। यो अहिले हराउने त्यहाँ त्यही मामाको छोरी हो, ऊ हो शेर्बाईको दिदी हो।
दिदी
हेर्नुहोस् है, अब एउटा हाम्रो छोरीको ससुराली पनि लगाएको थियो उहाँले, त्यो दिदी कहाँ नाइ त्यो कान्छीमालाई।
त्यो पूर्वेलीले ए अँ अँ
पछि कान्छीमै घर अहिले ज्वाइँ अहिले उहाँ घर त साताले हो, अहिले पोहोर हामीले घर बनाइदिउँ, त्यहीँ जान्थ्यो होला तपाईँहरू होइन, त्यो घर हामीले बनाइदिउँ। उहाँको घर पहिला कान्छीमा घर यिनीहरू केटाहरू सानो सानो थियो, त्यो पूर्वेली आउने बस्ने त अब होइन, अब के माया पिरो जस्तो बसेको होइन, अब हामीलाई के लाला भन्ने सोच भयो, के आउने माछा खाने रक्सी खाने गिर्काउने बस्ने रहेछ। हामीले भन्यौँ के चाहिँ यस्तो गरेर भने कि हाम्रो सोच भयो कि होइन। पछि त लगिरी गयो भन्ने कुरा सुन्यो है, अब भयो बर्बाद। त्यो सानो थियो, अहिले हामीले चिन्नु गाह्रो भयो नि त,
ठुलो भएपछि चिन्नु गाह्रो भयो होइन?
चिन्नु पऱ्यो, वर्ष पनि धेरै भयो त।
अब दाइले चिनाइदिनु हो नि त।
अनुहार कस्तो लाग्यो उसको अनुहार हेर्दा?
हजुर
बाउ जस्तो।
अहिले
को को जस्तो बाउ जस्तो छ कि छैन?
त्यसै लाग्छ, राम्रोसँग अहिले हेरेको छैन अब अलि।
ए ल भरे आउनु, ल भरे आउनु, नत्र भोलि आउनु ल।
अहिले पछि आउनु
ठिक
अब 2-4 दिन यतै बस्छ नि त तपाईँको भाइ।
ठिक ठिक।
ल ल